जिन्दगीमा हरेक मान्छेले आफ्नो जिन्दगी, आफ्नो भविष्य, इभन आफ्नो बालबच्चाको अपकमिङ डेजहरू एकदमै राम्रो सोचेको हुन्छ। यो संसारमा कुनै पनि मान्छे यदि त्यो मान्छे चाहिँ मनमा ठिक छ भने, यदि त्यो मान्छे चाहिँ बौला होइन भने, अथवा त्यो मान्छे चाहिँ नेपाली भाषामा सधैँ हो भने, त्यो मान्छेले जहिले पनि आफ्नो भविष्य, आफ्नो फ्युचर चाहिँ उसले चाहिँ राम्रै सोचेको हुन्छ। तर पनि जिन्दगीको यथार्थ अनि जिन्दगीको वास्तविकता के हो भने, जिन्दगीमा सधैँ चाहिँ फेरि तपाईँले सोचे जस्तै, मैले सोचे जस्तै हुँदैन। यो जिन्दगीको फ्याक्ट हो। यो 2020मा यो कोरोना महामारी आउँछ, संसार यत्रो महिनौ महिनासम्म ठप्प हुन्छ भनेर कसैले पनि सोचेको थिएन। यो महामारीको समयमा थुप्रो मान्छेहरूले विभिन्न अभावहरूले, विभिन्न मेन्टली प्रेसर आएर, विभिन्न डिप्रेसनमा अथवा विभिन्न ल्याकले गर्दाखेरि धेरै मान्छेहरूले आत्महत्या पनि गर्नुभयो। तर आज म तपाईँहरूलाई इभन मेन्टल्ली म तपाईँलाई स्ट्रङ किन पार्न चाहन्छु भने, इभन हामी विश्वासी भएको भए तापनि, इभन हामीले परमेश्वरमा विश्वास गरेको भए तापनि, सधैँ चाहिँ तपाईँ र मैले प्लान गरेको जस्तो, तपाईँ र मैले सोचेको जस्तो हुँदैन। कहिले कहिले जिन्दगीमा आफूले औधी ट्रस्ट गरेको मान्छेले नै हामीलाई बिच बाटोमा छोडेर गइदिन्छ। कहिलेकाहीँ हाम्रो आफ्नै खुनको नाताहरूले हामीलाई शत्रुले भन्दा पनि बढी दुःख दिन्छ। कहिलेकाहीँ आफूले ट्रस्ट गरेको साथीले नै आफ्नो कुरा काटिदिइरहेको हुन्छ। त्यो बेलामा के गर्ने? मन दुख्छ, प्लानिङ गरेको हुन्छ। झन् टिनेजमा झन् अब जवानहरूले प्लानिङ गरेको हुन्छ, म उसँग विवाह गर्छु, उनीहरूको एकदम डिप लभ अफेयर परेको हुन्छ। तर बिचमा गएर त्यो सम्बन्ध पनि बिग्रिँदाखेरि धेरै मान्छेले इभन लभ अफेयरमा धोका भएको कारणले पनि धेरै जवानहरूले आत्महत्यासम्म पनि गर्छ। मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु भने, यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँले घोषणा गर्नुहोस्, तपाईँले उपवास बस्नुहोस्, तपाईँले फास्टिङ बस्नुहोस्, तपाईँले दशांश दिनुहोस्, तपाईँ धर्मी नै हुनुहुन्छ यीशुको रगतले गर्दाखेरि, तैपनि लाइफको एउटा ठुलो सबक, हिन्दीमा, इङ्ग्लिसमा लेसन, नेपालीमा पाठ के हो भने, जिन्दगीमा सधैँ चाहिँ तपाईँले सोचेकै जस्तो, तपाईँले योजना बनाएको जस्तो हुँदैन। फर इक्जाम्पल, मैले आजभन्दा 8 वर्ष अगाडि प्रभुलाई पाएँ। मैले कहिले पनि सोचेको थिइनँ म बिर्तामोडमा आएर सेवकाई गर्छु भनेर। फेरि मैले धरानमा सेवकाई गर्छु भनेर मैले सोचेको पनि थिइनँ। किनकि लाइफ हुनु चाहिँ जिन्दगीले चाहिँ जहिले पनि तपाईँलाई नि बारम्बार झट्का दिन्छ। जसरी अर्थक्वेक आउँदाखेरि मान्छेहरू झट्का पाएर घर छोडेर बाटोमा निस्किन्छ नि, त्यसरी नै लाइफले जहिले पनि तपाईँलाई एभ्री स्टेप तपाईँलाई धोका दिन्छ। त्यही कारण आज म तपाईँलाई एउटा इङ्ग्लिस सेइङ बताउन चाहन्छु, never fools by your good days. भनेको तपाईँको असल दिनमा अथवा तपाईँको असल दिनले तपाईँलाई मूर्ख पार्नु नपाओस्। किनभने हाम्रो चाहिँ समस्या के हुन्छ भने, जब असल दिन आउँछ तब हामी ओभरै सेकुलर भाषामा फुर्के भइदिन्छ। मानव कि सधैँभरि जिन्दगी यसरी नै जान्छ। कतिजना मान्छेहरू ओभर गरिब हुन्छ, अनि अब लाइफ हो, अब परिश्रम गऱ्यो भने त यहाँ त अन्य जाति पनि धनी हुन्छ, किनकि परिश्रम गर्नु पर्यो, जब गर्नु पर्यो अथवा काम गर्नु पर्यो। कतिजना मान्छेहरू औधी गरिबी हुन्छ उनीहरूको ब्याकग्राउन्ड, तर उनीहरूको लाइफमा उनीहरू धनी भएपछि उनीहरूमा एक किसिमको अर्कै त्यो नराम्रो आत्माले काम गर्छ क्या। अनि उनीहरूले अरू मान्छेलाई मान्छे भन्दैन, उनीहरूले बिर्सी पठाउँछ म पनि पहिला गरिब थिएँ भनेर। अनि उनीहरूले आफ्नो आफन्तलाई पनि, साथीभाइहरूलाई पनि उनीहरूले आफूले आफूलाई राजा सम्झिन्छ, मसँग धन छ, मलाई केही पनि छैन। तर फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, जतिले पनि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ, never fool by your good days. तपाईँको असल दिनमा तपाईँ मूर्ख नबन्नुहोस्, तर तपाईँको असल दिनमा नै तपाईँले भोलिको लागि भनेर यदि तपाईँसँग प्रशस्तै धन छ भने पनि अफकोर्स दशांश हाल्नुहोस्, भेटी हाल्नुहोस्, तर तपाईँले केही सञ्चय गर्नुहोस्। हालेलुया। त्यही कारण आज म तपाईँलाई बताउन चाहन्छु, जिन्दगीमा तपाईँले सोचे जस्तै नहुँदा के गर्ने? मैले मेरो निमा छोरालाई, जीवन भाइलाई मेरो पहिलाको ब्याक लाइफ ड्याङडुङ भनेको छु। तर सुन्नुहोस् है, मैले जिन्दगीमा एकजना केटीसँग मैले उसलाई माया गर्थेँ, किनकि मेरो लाइफमा फर्स्ट टाइम मैले धेरैलाई प्रपोज गरे पनि त्यो केटीले चाहिँ मलाई यस भनेको। अनि त्यो केटीसँग मेरो लगभग 2-3 साल लभ पर्यो। अनि बिचमा उसले मलाई धोका दिएर ऊ गयो। त्यो टाइममा मेरो जिन्दगीको सबैभन्दा खराब दिन चाहिँ त्यो पनि हो, किनकि त्यही टाइममा मैले ड्रग खानु, इभन अल्कोहल सेवन गर्न मैले सिकिपठाएँ। अनि त्यो बेला मलाई लाग्थ्यो मेरो जिन्दगी सकियो, खतम भयो, अब को आउँछ मलाई माया गर्ने, अब कसले मलाई साथ दिन्छ। त्यति बेला म त्यो सोच्थेँ क्या। तर त्यसको 8-9 वर्ष पछाडि मेरो जीवनमा एकजना गायत्री तामाङ भन्ने केटी फेरि आयो। अनि त्यो केटीसँग मेरो विवाह पनि भयो। अनि उसले मेरो जीवनको सबैभन्दा डाउन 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 वर्स्ट खराब दिनमा पनि उसले मेरो साथ छोडेन। अनि still she is my wife. अनि ऊ चाहिँ मेरो दुईवटा छोरीको आमा पनि हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा मलाई के लागेको थियो भने सक्यो अब साथी। साँच्चै हो, यो टिनेजको लभ फेरि एकदम गाह्रो हुन्छ है, किनकि त्यो बेलामा धेरै मानिसहरू इमोसनली पनि कमजोर हुन्छ, एकदम विक हुन्छ। त्यो बेला मैले मातेँ, ओक्सी खाएँ, झगडा गर्नु सिकेँ, मान्छे कुट्नु सिकेँ, पागल भएर हिँड्नु सिकेँ होइन। किनकि मेरो फर्स्ट गर्लफ्रेन्ड उसले मलाई 2 सालको सम्बन्धपछि उसले मलाई चाहिँ धोका दियो। त्यो बेला मैले के सोचेको थिएँ, अब चाहिँ सकियो होला, अब चाहिँ सायद हुँदैन होला, अब चाहिँ जिन्दगी गयो। किनभने मैले चाहिँ सुन्नुहोस् है, लाइफमा फर्स्ट टाइम जुन केटा वा केटीसँग तपाईँको अफेयर हुन्छ नि, तपाईँले ढाँटे पनि तपाईँले नढाँटे पनि तपाईँको मनको एक कुनामा तपाईँले उसलाई नै आफ्नो फ्युचर वाइफ र फ्युचर हस्बेन्ड सोचिसक्नु भएको हुन्छ। तर बिचमा धोका हुँदाखेरि तपाईँ छाँगादेखि खस्नुहुन्छ। अनि त्यो बेला मलाई कस्तो भयो भने सकियो, किनकि मैले सोचे जस्तो त भएन नि त। तर आज म तपाईँलाई बताउन चाहन्छु, के गर्ने त लु साबीले सोचेको जस्तो भएन भने के गर्ने त लु, जीवन भाइले सोचेको जस्तो भएन भने के गर्ने त, मैले आफूले प्लानिङ गरेको जस्तो जिन्दगीमा भएन भने। एउटा कुरा मनमा राख्नुहोस्, आजको वचनको मेन थिम यो छ, तपाईँको जीवनमा तपाईँले सोचेको जस्तो नभइरहेको समयमा विश्वास गर्नुहोस्, परमेश्वरले सोचेको जस्तो चाहिँ भइरहेको छ। जहिले पनि तपाईँको जीवनमा तपाईँले सोचे जस्तो नभइराखेको अवस्थामा पनि परमेश्वरले चाहिँ सोचे जस्तो चाहिँ भइराखेको छ। म आइजेममा गएँ, 5 वर्ष आइजेममा सेवकाई गरेँ, चेयरहरू पुछ्थेँ, विश्वासीहरूलाई welcome गर्थेँ, इभन म रेस्टरुमहरू किचनहरू सफा गर्थेँ, कुचो लाउँथेँ, मफ लाउँथेँ। भित्रबाट वचन बोल्नु मन लाग्थ्यो, भित्रबाट मलाई पनि प्रभुले चलाओस् भन्नु मन लाग्थ्यो। तर 5 साल भइसक्यो सेवकाई गरेको, जहिले पनि चेयरै पुछ्नुपर्छ, जहिले पनि चेयरै मिलाउनुपर्छ, जहिले पनि कुचोले चर्च सफा गर्नुपर्छ। मनमा हुन्थ्यो क्या बेला बेलामा, खोइ त मैले सोचेको जस्तो कहिले हुन्छ त। तर त्यो टाइममा नि भित्रबाट नि परमेश्वरले सोचेको जस्तो चाहिँ हुँदै रहेछ क्या। किनभने मेरो जिन्दगीको त्यही टाइममा मैले सिकेँ क्या। अब म एउटा ड्रग एडिक्ट मान्छे, मैले कुचो लाउनु अनि चेयर सफा गर्नु अनि मान्छेलाई मैले रेस्पेक्टली बोलिदिनु, इभन विश्वासी भएपछि कतिपय ठाउँहरूमा मलाई त्यत्तिकै घृणा गर्ने मान्छेहरूलाई पनि मैले रेस्पेक्टफुल्ली बोलेको छु। किन? यो चाहिँ त्यो टाइमको फल हो। मैले लाइफमा फर्स्ट टाइम मैले मेरो गाउँको पहिलो चर्चमा मैले क्रिसमसमा आफूभन्दा ठुलो डेक्ची माझेको। मेरो आमा हेरेको हेरै भयो, मनमा नै भन्यो होला, अनि घरमा त थाल पनि माज्दैन त। भनेपछि सुन्नुहोस् है, त्यो टाइमहरू चाहिँ नि बोनी तामाङले क्रिसमसमा डेक्चीहरू, चर्चको ठुल्ठुलो कराईहरू क्या, अब नेपालीमा त कराई नै भन्छ, कराईहरू माझ्दै गर्दा, प्लेटहरू माझ्दै गर्दा, अनि इभन आइजेममा गएर चेयर सफा गर्दै गर्दा, कुचो लाउँदै गर्दा, बोनी तामाङको मनले भन्दै गर्दा, खोइ त हो तैँले सोचेको जस्तो त भएन त।
त्यही दिनहरूमा चाहिँ मेरो जीवनमा परमेश्वरले सोचेको जस्तै काम सुरुवात हुँदै थियो। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको प्लान होला, तपाईँको योजना होला, तपाईँको ड्रिम होला, तपाईँको सपना होला, घर बनाउने, बच्चालाई राम्रो स्कुलमा पढाउने, इभन राम्रो इन्कम होस्, राम्रो आर्थिक होस्, इभन ब्याङ्क ब्यालेन्स पनि होस्, तर अहिले तपाईँले सोचेको जस्तो भइराखेको छैन होला। झन् अहिले त हामी महामारीको टाइममा छौँ, लकडाउन छ, तर पनि यही टाइममा नै म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, जिन्दगीको यही टाइममा चाहिँ नि परमेश्वरले सोचेको जस्तो काम उहाँले गर्दै हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा बताउँ, हामी मुभी हेर्छौँ, हामी फिल्म, नेपाली भाषामा फिल्म होइन, हामी फिल्म हेर्छौँ। त्यो फिल्मको पर्दामा जे हामी देख्छौँ नि होइन, हिरो देख्छौँ, हिरोइन देख्छौँ, भिलेन देख्छौँ नि, त्यो सबै मान्छेहरूले को कहानी हेरेर हामीलाई मजा आउँदै गरेको भए तापनि नि त्यो कहानी चाहिँ नि स्टोरी लेख्ने मान्छेले जे लेखेको उसले त्यही खेलेको मात्र हो। त्यही कारणले सुन्नुहोस् है, तपाईँको जीवनको स्टोरी चाहिँ नि परमेश्वरले लेख्दै हुनुहुन्छ। हालेलुया। बोनी तामाङको स्टोरी परमेश्वरले के दामी लेखिदिनु भयो। रिसेन्टली हिजो हामी जीवन भाइ र सन्जुको नयाँ हामी घरमा सर्यौँ, अनि जीवन र हाम्रो निमा छोरो माथि गएर गफ गर्दै हुनुहुन्थ्यो। मलाई साँच्चै जीवन, मैले भाइ तिमीलाई मैले हिजो भनेन, साँच्चै हिजो म त्यहाँ रोएँ क्या। किन म रोएँ भन्दाखेरि मेरो लागि होइन क्या, जीवन र सन्जुको लागि। अनि मैले सोचेँ, किनभने डाइरेक्टली नभए पनि इन्डाइरेक्टली त्यो त प्रभुले मलाई दिएको ब्लेसिङ हो क्या। साँच्चै हो, जीवन र सन्जु अहिले दामी घरमा सरेको छ, घरबेटी पनि छैन, हाउसै डल्ले लिएको छ। अनि जीवन र सन्जु त्यो त्यति दामी घरमा बस्दाखेरि मलाई भित्र प्रभुको आत्माले भने क्या, इन्डाइरेक्टली चाहिँ बोनी यो चाहिँ तेरो पनि ब्लेसिङै भन्यो क्या। अनि मेरो आँखामा तुरुरु आँसु आयो। अनि फेरि म भन्दिनँ, म एक घन्टा रोएर प्रार्थना गरेर थरर कामै भन्दिनँ, जस्ट 2 मिनट मैले प्रभुलाई भने, प्रभु धन्यवाद, किनकि प्रभुले चाहिँ जहिले पनि तपाईँको कथा लेख्दै हुनुहुन्छ। आमेन। मलाई मेरो गर्लफ्रेन्डले धोका दिँदै गर्दाखेरि, म ड्रग एडिक्सनमा फस्दै गर्दाखेरि, मलाई मेरो समाजले, मलाई मेरो मान्छेले, मलाई मेरो आफन्तले रिजेक्ट गर्दै गर्दाखेरि, छिमेकीले मेरै आँखा अगाडि मेरो मम्मीलाई कस्तोलाई जन्माएकोलाई त गर्भमै तोइदिएको भए हुन्थ्यो भन्दै गर्दाखेरि, रिहाबमा गएर सुधार केन्द्रमा दुई दुईपल्ट बस्दै गर्दाखेरि, जेलमा गएर महिनौ महिना बस्दै गर्दाखेरि, झ्यालखानामा गएर मान्छेले भन्थ्यो होला नि त, सके यसको स्टोरी भनेर क्या, सके बोनीको कथा भनेर। तर उनीहरूलाई थाहा थिएन क्या, सबैको बोसले चाहिँ मेरो कथा लेख्दै थियो भनेर। आमेन। त्यही कारणले स्वर्गमा बस्नुहुने, स्वर्गमाथि बस्नुहुने यीशु ख्रिस्टले चाहिँ तपाईँको कथा लेख्दै हुनुहुन्छ। अनि तपाईँलाई म एउटा कुरा भनौँ, नेपालीले बुझ्ने भाषामा, यीशुको डट पेनको मसी कहिले पनि सकिँदैन। हालेलुया, कहिले पनि सकिँदैन। त्यही कारणले म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, what to do when life attacks you क्या, के गर्ने जब जिन्दगीले तपाईँलाई एट्याक गर्छ। शत्रुले मात्र होइन, कहिलेकाहीँ जिन्दगीले एट्याक गर्छ आफूलाई, आफ्नै लाइफले एट्याक गरिरहेको हुन्छ। यता पनि यता पाइला साह्रो काँडा हुन्छ, यता पाइला साह्रो काँटे ठाडो परेको हुन्छ, उता पाइला साह्रो सिसा हुन्छ, उता पाइला साह्रो सर्प कुदिरहेको हुन्छ, जिन्दगीले एट्याक गरिरहेको हुन्छ। त्यो टाइममा पनि नबिर्सिनुहोस्, तपाईँले सोचे जस्तो चाहिँ भएको छैन, तर परमेश्वरले सोच्नु भएको जस्तो चाहिँ हुँदैछ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चाहिँ नि जहिले पनि तपाईँले तपाईँको लागि सोच्नु भएको भन्दा थाउजन्ड्स टाइम्स बेटर राम्रो कुरा तपाईँको लागि सोच्नुहुन्छ। मैले जहिले पनि स्कुटर भए पनि हुन्थ्यो, बाइक भए पनि हुन्थ्यो भनेर सोचिबस्थेँ, तर हेर्नुहोस् त, मलाई परमेश्वरले त्योभन्दा थाउजन्ड्स टाइम्स बेटर कुराहरू दिइसक्नुभयो। आजभन्दा 2 वर्ष अगाडिसम्म मेरो हातमा 10,000को मोबाइल फोन हुन्थ्यो, स्यामसुङ जेटो हुन्थ्यो। अहिले हेर्नुहोस् त, 1.5 लाख पर्ने मोबाइल फोनहरू मेरै वरिपरि लडिरहेको हुन्छ, घरै वरिपरि मान्छे बिच। हालेलुया। किनकि परमेश्वरले नै जुन मान्छेलाई करार बाँधेको हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, वास्तवमा नि हामीले बुझ्नु भने नि, जसरी सुनिता र राजकुमारको करार छ नि, त्यसरी नै विश्वासी र परमेश्वरको करार हुन्छ यीशुको रगतद्वारा।
अनि जुन मान्छेसँग परमेश्वरले करार बाँधेको हुन्छ नि, त्यो मान्छेलाई परमेश्वरले नि ढिलो होला, ढिलो चाहिँ होला, दुःख चाहिँ होला, तर उसको इन्डिङ चाहिँ नि राम्रो हुन्छ। अब तपाईँको जिन्दगीको बिगिनिङ तपाईँ एकदम राम्रो भयो, तर इन्डिङमा तपाईँको हस्बेन्ड वाइफको पनि तलाक भयो, तपाईँको बच्चाहरू पनि एडिक्ट भयो, तपाईँहरू ऋणमा पर्नुभयो, तपाईँहरूको घर पनि भएन भने त्यो तपाईँलाई राम्रो हो र? बरु अहिले तपाईँको सम्बन्ध बिग्रेको होला, बरु अहिले तपाईँ ऋणमा हुनुहुन्छ होला, बरु अहिले तपाईँ गरिबीमा हुनुहुन्छ होला, पख्नुहोस् न, पख्नुहोस्, तपाईँको इन्डिङ तपाईँको बिगिनिङभन्दा राम्रो हुन्छ। हालेलुया। तपाईँको अन्त्य चाहिँ नि तपाईँको सुरुवातभन्दा राम्रो हुन्छ। बाइबलमा तपाईँले एउटा घटना भेटाउनुहुन्छ, लाजरस। बाइबलले भन्छ जसलाई प्रभुले औधी माया गर्नुहुन्थ्यो। तपाईँलाई थाहा छ नि, लाजरस जसलाई प्रभुले औधी माया गर्नुहुन्थ्यो, लाजरस चाहिँ मर्यो। दिदीहरूले बोलाउँछ, खबर पठाउँछ। तपाईँलाई थाहा छ नि, प्रभु येशू ख्रीष्ट तत्कालै हिँड्नुभएको छैन, ओभर ढिलो जानुहुन्छ। त्यो टाइमसम्ममा लाजरस चाहिँ मरेर च्यानमा राखिसकेको हुन्छ। अब सुन्नुहोस्, यूहन्नाको पुस्तक 11 अध्यायको 17 देखि 26। तपाईँले बुझ्नुहोस् है, म सबै पढ्दिनँ। लाजरस बिरामी भएर लाजरस चाहिँ डेथ भइसकेको छ, उसलाई च्यानमा राखिसकेको छ। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। 3 किलोमिटर भनेको नजिकै हो, तर पनि जानु भएन, 4 दिनसम्म छोडिदिनु भयो। धेरै यहुदीहरू मार्था र मरियमका तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिनु आएका थिए। तपाईँलाई म एउटा कुरा भनौँ, जिन्दगीमा सान्त्वना चाहिन्छ कि, तर नि प्राय मान्छेको सान्त्वना भन्दा नि परमेश्वरको सान्त्वना राम्रो हुन्छ। जब तपाईँलाई दुःख पर्छ नि त्यो बेलामा नि म तपाईँलाई एउटा कुरा भनौँ, जब तपाईँलाई दुःख पर्छ नि त्यो बेला नि मान्छेको अगाडि हात फैलाउनु भन्दा कि प्रभुको उपस्थितिमा गएर उहाँ के रोइदिनुहोस्। साँच्चै हो, मेरो लाइफ कति भएको छ, साँच्चै हो। जब साबी मान्छेको चाहिँ सहने एउटा सीमा हुन्छ क्या। जब त्यो सीमा ब्रेक हुन्छ नि, प्रोफेट भन्दैन त त्यो दुःखले त, पास्टर भन्दैन त, बोनी तामाङ भन्दैन त, निमा लामा भन्दैन त, त्यो सीमा ब्रेक भएपछि त मान्छे त त्यो टुट्छै टुट्छ। त्यो बेला मान्छेलाई गुहार्नु भन्दा नि परमेश्वरको उपस्थितिमा गएर नि गुवा के गरेर रोइदिनुहोस्। किनकि रोमीको पुस्तकमा के लेखेको छ भने ईश्वरीय शोकले मानिसहरूलाई सान्त्वना दिन्छ, मानिसहरूलाई सम्हाल्छ। हालेलुया। धेरै यहुदीहरू मार्था र मरियमका तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिनु आएका थिए। येशू आइरहनु भएको छ भने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमै बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, सुन्नुहोस् है, प्रभु तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन। मतलब मार्थाको प्लानिङ कस्तो थियो, मार्थाले के सोचेको थियो, खेर केही पनि छैन, मेरो त गुरु हो, मेरो त प्रभु हो, मेरो त मालिक हो, मेरो त रब्बी हो, अरे यार आश्चर्य कर्म गर्नुहुन्छ, अरे यार अन्धालाई आँखा दिनुहुन्छ, के भएर मेरो भाइ मरे पनि म बोलाउन पठाइहाल्छु, प्रभु येशू आइहाल्नुहुन्छ, निको पारिहाल्नुहुन्छ। यस्तो बिमार त के हो र, आँखाले देखेको छु, भूत निकालेको आँखाले देखेको छु, अन्धा देख्ने पारेको आँखाले देखेको छु, पानीमाथि हिँडेको आँखाले देखेको छु, कोरी शुद्ध पारेको भन्यो होला नि त। मार्थाले पनि सुनेको थियो होला नि त पानीमाथि हिँडेको, पत्रुसले त भनेन होला मार्था र मरियमलाई त। तर मार्थाको यहाँ कस्तो प्लानिङ थियो भने खैर केही छैन, बिमारी भएको छ, प्रभुलाई बोलाउँछु, प्रभु आउँछ, निको हुन्छ। मार्थाको चाहिँ योजना त्यो थियो। तर बाइबलले हामीलाई के भन्छ भने मार्थाले सोचेको जस्तो भएन, प्रभु उल्टा ढिला आउनुभयो। कस्तो लाग्छ मलाई क्या। फेरि त्यही बाइबलले भन्छ प्रभुले लाजरसलाई औधी माया गर्नुहुन्थ्यो अरे। तपाईँलाई पनि प्रभुले औधी माया गर्नुहुन्छ भने नि प्रभुले तपाईँलाई ढिलो दिनुहुन्छ। थाहा छ किन? किनकि ढिलो भनेको चाहिँ वास्तवमा ढिलो होइन, ढिलो भनेको चाहिँ वास्तवमा नि राम्रो कुरा हो। मैले मेरो ग्रेसी र ग्लोरीलाई भनिरहेको छु, जबसम्म नानी 10 क्लास पास गर्दैनस् तबसम्म सादा फोन बोक्छेस्। म त फेरि त्यही फेरि म त अलिकति घरमा स्ट्रङ पनि हुन्छु, किनकि बाउ हो, तिनीहरूको फ्युचर छ। त्यही कारण सुन्नुहोस् है, परमेश्वरको ढिलो चाहिँ नि वास्तवमा ढिलो होइन, परमेश्वरको ढिलो चाहिँ वास्तवमा नि असल चिज हो। हालेलुया। अब हेर्नुहोस् है, प्रभु तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले पितासँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जिउँदो हुनेछ, तिम्रो भाइ फेरि जिउँदो हुनेछ। मार्थाले उहाँलाई भन्यो, मलाई थाहा छ कि मेरो भाइ अन्त्यको दिनमा फेरि जिउँदो हुनेछ। अन्त्यको दिनमा, उसले चाहिँ अन्त्यको दिनको कुरा गर्दैछ। हामी पनि अन्त्यको दिनमा जिउँदो हुने कुरा गर्छौँ नि त। हाम्रो त्यो कुरा बाइबल। अनि प्रभुले के भन्नु, जसले मलाई विश्वास गर्छ त्यो मर्यो भने पनि जिउँदो हुनेछ। अनि अन्य जातिहरूले हामीलाई के भन्छ, खोइ त तिमीहरू त मरेर पनि जिउँदो हुँदैन, खोइ तिमीहरू मरेर खोइ त जिउँदो भएको त भन्छ। अन्त्यको दिनको कुरा गरेको। जब एउटा गीत छ नि, खुल जाएगी किताबें जब भी हिसाब होगा, इंसाफ का तराजु येशू के हाथ होगा भने। त्यो दिन चाहिँ येशूले किताब खोल्छ। अनि त्यो दिन चाहिँ विश्वास गर्ने पनि विश्वास नगर्ने पनि बौरी उठ्छ। अनि बाइबलले भन्छ विश्वास गर्ने चाहिँ आदरको लागि, इज्जतको लागि, अनन्त जीवनको लागि, महिमामा छिर्नुको लागि। अनि यहाँ उसले के भन्यो, मलाई थाहा छ प्रभु मेरो भाइ अब अन्त्यको दिनमा जिउँदो हुनेछ। तर प्रभुले दामी कुरा भन्नुभयो, येशूले तिनलाई भन्नुभयो त्यस्तो होइन, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यसोले के भन्नुभयो, भइगयो, ठिकै हो, तिमीले भनेको ठिकै हो, तिम्रो भाइ मर्यो, अन्त्यको दिनमा जिउँदो हुन्छ, छोडिदेऊ। तर येशूले के भन्नुभयो, होइन होइन, तिमीले रङ बुझ्यौ, पुनरुत्थान र जीवन चाहिँ मै हो, बौरी उठाई र जीवन चाहिँ मै हो, म तिम्रो भाइ, म तिम्रो अगाडि छु, म तिम्रो भाइको अगाडि छु भने यो अहिले उठ्छ। अनि लाजरस अहिले उठ्यो। यो घटनाबाट, यो वचनबाट पवित्र आत्माले तपाईँ र मलाई के कुरा सिकाउन चाहनुहुन्छ भने नि, जहिले पनि तपाईँले सोचेको जस्तो जीवनमा नहुँदाखेरि पनि भित्रबाट विश्वास गर्नुहोस्, मैले सोचेको जस्तो पो भएको छैन त, तर स्वर्गमा बस्नुहुने परमेश्वर पिता जसले मेरो खातिर क्रुसमा आफ्नो पुत्रलाई मार्नुभयो, जसले संसारमा सबैले भन्दा बढ्ता मलाई माया गर्नुहुन्छ, उहाँले सोचेको जस्तो चाहिँ भइराखेको छ। तर पर्दा पछाडि, मतलब यहाँनिर पर्दा अगाडि म मात्रै आउँछु, बोनी तामाङलाई सबैले चिन्छ, तर यहाँनिर क्यामेरा सेट गर्ने जीवन भाइलाई, यहाँनिर मेरो सेवकाईमा मेरो विश्वासीहरूलाई, यो म्युजिक इन्स्ट्रुमेन्ट बजाउनेहरूलाई, भेटी दिनेहरूलाई, मेरो आत्मिक छोराछोरीहरूलाई कसैले पनि चिन्दैन। तर एउटा फ्याक्ट कुरा के हो भने नि, बोनी तामाङ पर्दा अगाडि आउनुमा नि पर्दा पछाडि धेरै मान्छेको काम छ। मतलब पर्दा पछाडि धेरै कुरा भइरहेको छ यो एकजना मान्छे युट्युबमा आउनुको लागि, पर्दामा आउनुको लागि। त्यसरी सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँले देख्ने गरी केही काम भइरहेको छैन होला, तर अलौकिक रूपमा, आत्मिक रूपमा पर्दा पछाडि परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ। यो 2020मा लकडाउन भयो, थाहा छ संसारमै आर्थिक मन्दी भयो, फाइनेन्सियल क्राइसिस भयो, तर बिलिभ गर्नुहोस् 2021मा चाहिँ नि 2022को सबै कुरा फच्याउँछु भनेर। हालेलुया, हालेलुया। विश्वास गर्नुहोस्। Ask big, believe big, विश्वास ठुलो गर्नुहोस्। 2020को जति पनि घाटा छ, दुष्ट आत्मा, अन्धकारको शक्ति हेरे, यीशुको नाममा 2021मा चाहिँ नि 60 गुणा 100 गुणा कट्ने गर्छु भनेर। हालेलुया। अनि म एउटा तपाईँलाई दामी कुरा भनिदिन्छु। तपाईँलाई मैले के भने, जिन्दगीमा सधैँ तपाईँले सोचेको जस्तो हुँदैन। तर 2 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, बाइबलले चाहिँ नि खराब दिन र असल दिनहरू भनेको छ। बाइबलले सुनिता छोरी खराब दिन र असल दिनहरू भनेको छ। मतलब खराब दिन जहिले पनि तपाईँको जीवनमा नि सर्ट हुन्छ। साँच्चै हो, तपाईँको लाइफमा जतिसुकै रोग आओस्, रोग लागेको दिन भन्दा नि तपाईँ स्वस्थ भएर हिँडेको दिन लामो हुन्छ। तपाईँ गरिब भएर बाँचेको दिन भन्दा नि तपाईँ धनी भएर बाँचेको दिन लामो हुन्छ। तपाईँको पति पत्नीको सम्बन्ध बिग्रेको दिन भन्दा नि मिलेको दिन लामो हुन्छ। किनकि जहिले पनि परमेश्वरको वचनले के कुरा हामीलाई विश्वास दिन्छ भने खराब दिन चाहिँ छोटो समयको लागि हुन्छ, तर असल दिन चाहिँ नि लामो समयको लागि हुन्छ। त्यही कारणले अहिले 2021 आइसकेको छैन, तर म तपाईँहरूको सामने प्रोफेसी गर्न चाहन्छु प्रभुको आत्मामा 2021 चाहिँ बेटर हुन्छ।
तर म तपाईँलाई फेरि यो पनि विश्वास दिन चाहन्छु, 2020 जस्तो सुकै भए तापनि मलाई विश्वास छ परमेश्वरले तपाईँहरूलाई भोकै राख्नु भएन। मलाई विश्वास छ परमेश्वरले तपाईँलाई छोड्नु भएन। हिब्रूको पुस्तक 13 अध्यायको 5 के भन्छ भने, I will never leave you, I will never forsake you. म तँलाई कहिले पनि त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ। तिमीहरूको जीवन चाहिँ रुपियाँ पैसाको मोहबाट अलग राख। सुन्नुहोस् है, जब तपाईँको लाइफमा फाइनेन्सियल क्राइसिस आउँछ नि, जब तपाईँको जीवनमा आर्थिक सङ्कट आउँछ नि, त्यही बेला चाहिँ तपाईँलाई प्रभुले प्रतिज्ञा गरेको छ, म तँलाई कहिले त्याग्दिनँ, म तँलाई कहिले छोड्दिनँ। Why? Because I am your provider. किनकि म चाहिँ तेरो स्रोत हो। Your job is not your provider. साँच्चै भनेको, your husband is not your provider. तपाईँको पति, तपाईँको नोकरी, तपाईँको जब गर्नुहोस्, नोकरी गर्नुहोस्, काम गर्नुहोस्। 2021मा अथवा यही सालमा चर्च खोल्ने अनुमति पाएँ भने सरकारद्वारा यो कामको बारेमा म तपाईँलाई बताउनेछु। तर तपाईँको स्रोत चाहिँ नि न तपाईँको काम हो, न तपाईँको शक्ति हो, न तपाईँको बल हो, न तपाईँको ट्यालेन्ट हो। तपाईँको स्रोत चाहिँ व्यवस्था 8:18 पदले अनुसार परमेश्वरले नै तिमीहरूलाई धन कमाउने पावर दिनुहुन्छ, धन कमाउने शक्ति दिनुहुन्छ। It means if you are healthy today, यदि तपाईँ आज स्वस्थ हुनुहुन्छ, यदि तपाईँ आज काममा जान सक्नुभयो, यदि तपाईँ आज अफिस जान सक्नुभयो, यदि आज तपाईँले पैसा कमाउन सक्नुभयो भने इन्डाइरेक्टली अथवा डाइरेक्टली अथवा घुमाएर अथवा स्ट्रेटली जसरी भने पनि तपाईँले बुझ्ने कुरा बुझिहाल्नुभयो, परमेश्वरले नै तपाईँको हातमा पैसा दिँदै हुनुहुन्छ। हालेलुया। त्यही कारणले मार्था जस्तो नहुनुहोस्। त्यही कारणले मार्था जस्तो नहुनुहोस्। मार्थाले सोचेको के थियो? मेरो भाइ बिमारी भइरहेको छ, प्रभु आएर निको पारिदिन्थ्यो। तर हेर्नुहोस् त, प्रभुले त नि उसको भाइलाई त नि, मलाई लाग्छ, म विश्वास गर्छु कि त्यो टाइममा नि मार्था र मरियमको गाउँमा, एरियामा नि मरेर जिउँदो हुने पहिलो व्यक्ति लाजरसै थियो होला। हालेलुया। त्यहाँ उसको बेग्लै शान थियो नि, सबैले भन्थ्यो होला मरेर पनि जिउँदो भएको मान्छे। हालेलुया। त्यही कारणले रुगा खोकी लागेर निको त जो पनि हुन्छ, टाउको दुखेर निको जो पनि हुन्छ, तर मरेर जिउँदो हुने मान्छे चाहिँ नि लाजरसै पहिला थियो होला, थियो नै, ग्यारेन्टी थियो। त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको लाइफमा तपाईँले सोचेको जस्तो भइरहेको छैन होला, विश्वास गर्ने हिम्मत गर्नुहोस्। प्रभु, मैले सोचेको जस्तो भएको छैन, but I truly believe, I trust you. आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भन्छ बाइबलले। आफ्नो समशक्तिमा भर नपर, don't lean on your own understanding भन्छ। आफ्नै दिमागमा भर नपर, आफ्नै ज्ञानमा भर नपर, तर सारा हृदयले उहाँमा ट्रस्ट गर। हालेलुया। म तपाईँलाई के भन्नु, बोल्दा बोल्दै पवित्र आत्माले मलाई अभिषेक गर्दै हुनुहुन्छ। हालेलुया। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन जतिसुकै खराब भए पनि, तपाईँले सोचेको जस्तो नभए पनि परमेश्वरले सोचेको जस्तो हुँदैछ। अनि फेरि पनि I want repeat, अनि फेरि पनि म यो कुरा दोहोऱ्याउनु चाहन्छु, परमेश्वरले चाहिँ जे सोच्नुहुन्छ नि त्यो चाहिँ तपाईँले तपाईँको लागि सोच्नु भएको भन्दा पनि अघि 1000 टाइम्स भने अब अनलिमिटेड भन्छु, करोड खरब अरब टाइम्स बेटर राम्रो सोच्नुहुन्छ। आमेन। नम्बर 3, जिन्दगीमा तपाईँले सोचेको जस्तो नहुँदा के गर्ने? परमेश्वरको करुणामा विश्वास गर्ने। यो करुणा भन्ने शब्द नै तपाईँले बाइबलमा बुझ्नुभयो भने नि यो एकदमै गहिरो शब्द छ। यो एउटा जन्म दिने आमाले अथवा आफ्नो बाउले आफ्नो सन्तानलाई माया गर्ने भन्दा पनि यो गहिरो माया हो। तपाईँलाई कस्तो लाग्छ तपाईँको छोरा बिमारी हुँदाखेरि के तपाईँ उसलाई हस्पिटल लग्नुहुन्न? के तपाईँ प्रार्थना गर्नुहुन्न? के तपाईँ प्रभुलाई गुहार्नुहुन्न? के तपाईँले सक्दो खर्च गरेर पनि तपाईँले आफ्नो बच्चालाई बचाउनुहुन्न? र तपाईँले माया गरेको मान्छेलाई केही भयो भने तपाईँले आफ्नो घर जग्गै बेचिकन पनि तपाईँले उसलाई बचाउनुहुन्छ। किन? किनकि तपाईँसँग उसको लागि अति नै गहिरो माया छ। अनि तपाईँले बरु सकिन्छ, बरु रोडमै आउँछु, तर पनि मेरो छोरालाई, मेरो बुढीलाई, मेरो बुढालाई, मेरो बाउलाई, मेरो आमालाई बचाउँछु, किनकि तपाईँले उसलाई औधी प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई नै झन् त्योभन्दा औधी प्रेम गर्नुहुन्छ। त्यही कारणले विलापको पुस्तक 3 अध्यायको 21, 22, 23, 24, 25, 26 तर म यो सम्झना गर्छु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। तपाईँ भस्म हुनु, तपाईँ सकिनु, तपाईँ रोडमा आउनु, तपाईँको जिन्दगी त्यत्तिकै बित्नु, खत्तम हुनु इम्पोसिबल छ। किन? किनकि परमप्रभुको प्रेमले तपाईँलाई भस्म हुनु दिँदैन। उहाँको कृपाको, उहाँको करुणाको अन्त्य कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हालेलुया। त्यही कारणले आज पनि तपाईँको लाइफमा उहाँको करुणा तपाईँको पछि पछि छ। समस्या जिन्दगीमा आउँछ, तर त्यो समस्यालाई नै परमेश्वरको करुणाले नै फाइट गर्छ। सानोमा मलाई मेरो एकजना गाउँको केटाले कुटेको कुटेकै कुटेको कुटेको गर्थ्यो। अनि मैले मभन्दा ठुलो दाइलाई भनिदिएँ, अनि त्यो दाइ चाहिँ मेरो अगाडि अगाडि जान्थ्यो, अनि त्यो केटा चाहिँ भाग्थ्यो। किन? किनकि उसले मलाई जित्नु सक्थ्यो, तर त्यो दाइलाई जित्नु सक्दैन थियो। त्यसरी सुन्नुहोस्, परमेश्वरको करुणा चाहिँ जहिले पनि तपाईँको अगाडि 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 हिँड्छ। इभन बाइबलले त पछाडि पनि भन्छ। It means तपाईँ अगाडिबाट पनि, तपाईँ पछाडिबाट पनि, तपाईँ यताबाट पनि, तपाईँ यताबाट पनि, you are highly protected. तपाईँ चारैतिरबाट तपाईँ चाहिँ सुरक्षित हुनुहुन्छ। सो जिन्दगीमा तपाईँले सोचेको जस्तै नहुँदा तपाईँले उहाँको करुणामा विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँको असल दिन आउँदैछ। आमेन।